यहाँबाट शिविरबाट विशेष गरी म चाहिँ स्तन क्यान्सर डाक्टर हो, म स्तनको समस्याको लागि आएको हो। मसँग आएको महिलाहरू स्तन सम्बन्धी मैले हेर्दाखेरि कसैको पनि नराम्रो खालको मैले केही भेटेन अहिलेसम्मलाई। त्यसबाहेक अरू धेरै जसोले लाभान्वित हुनुभएको चाहिँ हाड जोर्नीको दुखाइ सम्बन्धी समस्या हो र ग्यास्ट्राइटिस पनि, जुन चाहिँ हामीले ग्यास्ट्रिक भनिन्छ, ग्यास्ट्राइटिस पनि, र अधिकतम महिलाहरूमा पनि धुम्रपानको र मद्यपानको धेरै नै बानी रहेछ, जसले गर्दाखेरि यो समस्याहरू धेरै आएको छ। महिलाहरू आउनुभएको थियो र महिलाहरूमा धेरै जसो चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी समस्या देखेको छ। विशेष गरी प्रजनन स्वास्थ्य महिलाहरूले आफ्नो योनिको चाहिँ सरसफाइ धेरै राम्रोसित नगरेर, एक दुईवटा बहिनीहरू चाहिँ सानो उमेरमा बिहा भएर सानो उमेरमा बच्चा पाउने यहाँको चलन रहेछ। त्यस अनुरूप चाहिँ एक दुईजना महिलाहरूको चाहिँ त्यसमा केही समस्या छ भन्नुभएको थियो, उहाँहरूलाई उपचार मैले गरेको छु। धेरै जसो महिलाहरूको चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी यौनाङ्गको समस्या छ, सेतो पानी बग्ने, गनाउने पानी बग्ने छ। त्यसमा चाहिँ सङ्क्रमण साथसाथै आफ्नो सरसफाइको कुरा पनि धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसबाहेक चार पाँचवटा बिरामीहरू चाहिँ गाँठागुठीहरू ठुला भएकाहरू उहाँहरूको अपरेसन गर्नुपर्ने छ भने एउटा पित्तथलीको पत्थरी पनि भेटेको छ, उहाँको पनि अपरेसन गर्नुपर्ने हुन्छ।